ठिक लगाइसकेको छु।
रामचन्द्र भट्ट, म आफै है, मलाई एउटा लार्ज साइजको राखिदिनु होला छुट्टै। 34 34 नम्बर एक्सल। चक्रपाणी बराल सर अगाडि आइदिनुहोस्, उहाँलाई लार्ज साइजको एउटा दिनु होला। रामचन्द्र घिमिरेज्यू।
गगनज्यू, आज राष्ट्रिय प्रजातन्त्र दिवस 2081 को उपलक्ष्यमा हामीले यो साइकल र्याली कार्यक्रम आयोजना गर्न गइरहेका छौँ।
है प्रचार चलिरहेको छ, प्रचार। हेलो साथीहरू, हेलो। साइकल र्याली आइसकेको छ अगाडि। हेलो हेलो, गुड मर्निङ सबैजनालाई। आज हामी यो बाह्रघाट आइसकेका छौँ। Good morning. अब यो पोखरा महानगरपालिका तथा प्रदेश सरकार, गण्डकी प्रदेश सरकारको आयोजनामा यो प्रजातन्त्रको पूर्व सन्ध्यामा, प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा चाहिँ एउटा साइकल र्याली चाहिँ आयोजना भइरहेको छ यहाँ। हामीहरू त्यसैको तयारीमा चाहिँ प्रभात फेरी, सायद प्रभात फेरीको स्वरूपमा चाहिँ हामी यहाँ आयोजना गरेका छौँ। अब यी यस्तो बिहान बिहान 7 बज्यो, सायद 7 बजे होला, सरहरू पनि यहाँ जम्मा भइसक्नुपर्छ। Morning sir, morning.
Morning है सर।
चिया ठिक छ, ठिक छ, चिया लिनु, ठिक छ चिया ल।
चिया मगाम
अनि यस्तो सुमधुर छ, यति राम्रो छ कि
भन्नु सर, भण्डारी सर, चिया खाने सर?
बालको छेउमा होइन,
हो सर।
यस्तो राम्रो छ है, यस्तो राम्रो छ दृश्य सहित।
चिया
चियाकै टेस्ट आएन के
रामचन्द्र भट्ट, म आफै है, मलाई एउटा लार्ज साइजको राखिदिनु होला छुट्टै। 34 34 नम्बर एक्सल।
हामी सँगै छौँ।
चक्रपाणी बराल सर अगाडि आइदिनुहोस्, उहाँलाई लार्ज साइजको एउटा दिनु होला। रामचन्द्र घिमिरेज्यू। रामचन्द्र घिमिरेज्यू लार्ज साइज। रविचन्द्र होना, रविचन्द्र होना एउटा मिडियम साइजको निकालिदिनु होला। रविचन्द्र होना। ऋषि भण्डारीज्यू, 38 नम्बर ऋषि भण्डारीज्यू। Akash Subedi, good morning, good morning साथीहरू। आकाश सुवेदी।
अहिले हामी टी सर्ट वितरण प्रक्रियामा छौँ,
हरिकृष्ण बिजुक्छे,
त्यसपछि हाम्रो कार्यक्रम सुरु हुन्छ।
ऋषि भण्डारी, हरिकृष्ण।
सबै हाम्रो साइकल यात्रामा सहभागी साथीहरू प्लिज अगाडि आइदिनु होला। अब हामी साइकल र्यालीको शुभारम्भ गर्न गइरहेका छौँ र यसै सन्दर्भमा राष्ट्रिय गानबाट सुरु गर्नको लागि म साथीहरूलाई अनुरोध गर्दछु।
धन्यवाद सबै साथीहरूमा।
सञ्चालकज्यू, आज राष्ट्रिय प्रजातन्त्र दिवस 2081 को उपलक्ष्यमा हामीले यो साइकल र्याली कार्यक्रम आयोजना गर्न गइरहेका छौँ। गण्डकी प्रदेश सरकार र पोखरा महानगरपालिकाको संयोजनमा यो कार्यक्रम सुरु गर्न गइरहेका छौँ। आजको यो महत्त्वपूर्ण कार्यक्रममा कास्की जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूको पनि उपस्थित रहेको छ। मान्य गोविन्द नेपालीज्यू, पोखरा महानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष दिपेन्द्र मर्सानीज्यू, साइकल सिटीबाट पाल्नुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, कर्मचारी साथीहरू, यहाँहरू सबैलाई गण्डकी प्रदेश सरकारको तर्फबाट म हार्दिक अभिवादन गर्न चाहन्छु। र यो साइकल र्याली कार्यक्रम यसको रुटको सन्दर्भमा बिहान कहाँ छ बाह्रै चोक, हल्लन चोक, पृथ्वी चोक, मुस्ताङ चोक, राष्ट्र ब्याङ्क चोक, बाह्रै चोक मार्ग फेरि यही ठाउँमै आएर हाम्रो चाहिँ समापन हुनेछ। त्यसकारण सम्पूर्ण साथीहरूलाई मान्य हाम्रो मन्त्रीज्यू, भौतिक पूर्वाधार मन्त्रीज्यूको पनि आगमन भएको छ, म उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। र यो साइकल र्याली कार्यक्रम सुरु भएको म घोषणा गर्दछु। धन्यवाद।
माननीय मन्त्रीज्यूको उपस्थितिमा हाम्रो साइकल र्याली सुरु भइसकेको छ। ल जाऊ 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 ल है, ल है, ल Hello hello,
हेलो। Chakra sir.
यस, हेलो, ल जाऊ जाऊ जाऊ।
हिँड्न लाग्यो, कहाँ हिँड्न लाग्यो?
ल अब सुरु भयो।
ठिकै त सुमन आएको थियो, फेरि फर्क्यो भन्छ फेरि।
ल हामी हल्लन चोक कस्तो भइरहेछ आज?
भएको ठिक हुन्छ। ल एकदम गुड मर्निङ।
खोइ धेरैले मिस गरेको रे।
ठिक छ एकदमै, कति राम्रो रमाइलो भइरहेछ है।
हो त, भनेको रे अलिक ढिलो ऊ भयो।
यस्तो अब
जय हो, अगाडि जान्छु म है।
गर्नु पऱ्यो नि, फेरि भिडियो बन्दैन फेरि। हजुर। ल, यसरी हाम्रो माननीय मन्त्रीज्यूलाई अगाडि ल्याएर हामीले साइकल र्याली गर्दैछ। ल ठिक छ ल। ल है, रफ्तार चलिरहेको छ, रफ्तारमा। ल साथीहरू, हेलो गुड। हेलो, राम्रो उपस्थिति रहेको छ। खास 50जना भनेको आज उपस्थिति धेरै छ, 100जना त अगाडि भयो। साइकल र्याली हाम्रो आइसकेको छ अगाडि। हेलो हेलो हेलो, राम्रो उपस्थिति रहेको छ। माननीय मन्त्रीज्यूको नेतृत्वमा साइकल र्याली अहिले सुजन चोक आइपुग्छ है त। अगाडि गइसक्यो यहाँनिर। घाम पनि आएको भित्र मात्र हिजो अलिअलि पानी परेर सफा भइदियो। त्यो लाग्दैछ है त हाम्रो। ए म पनि भेटाउनु पर्छ हौ, गाह्रो छ मलाई पनि, भिडियो खिच्नै पऱ्यो, कति गाह्रो छ त है त। ल ल ल, आयो आयो, जमेर आयो। हेलो, ल यसरी हाम्रो र्याली लेक साइड प्रवेश गरिसकेको छ। पुग्यौँ, अब 12 घाट नै पुग्ने होला।
समापन हुन्छ होला।
राष्ट्रिय प्रजातन्त्र दिवस नेपालभर विदेश स्थित कूटनीतिक नियोग, महावाणिज्य दूतावास, स्थानीय तह सबै ठाउँमा 7 गते मनाउने क्रममा फागुन 6, 7 र 8 गते सरकारी निकाय, सार्वजनिक स्थल र घर घरमा राष्ट्रिय झण्डालाई मर्यादापूर्वक सजाई साँझ दीपावली गर्ने र आज पोखरा सिटीलाई स्वच्छ राख्नको लागि, साइकललाई प्रोत्साहन गर्नको लागि आज साइकल र्याली फागुन 7 को अवसर पारेर साइकल र्याली आयोजना गरेको थियो र साइकलको हाम्रो जुन रुट थियो, रुट पुरा गरे साइकल यात्रीहरू आइपुग्नु भएको छ। त्यसमा हाम्रो माननीय मन्त्रीज्यू पनि संलग्न हुनुहुन्थ्यो, उहाँ पनि यहाँ आगमन भइसकेको छ। अब प्रदेश सभाका माननीय सांसदज्यू, वडाध्यक्षज्यू, प्रमुख जिल्ला अधिकारीज्यू सबै उपस्थित भइसक्नु भएकोमा उहाँहरूलाई यो साइकल र्यालीमा संलग्न सबैलाई धन्यवाद दिँदै र यो साइकल र्यालीको संक्षिप्त समापन गरिदिनु हुन म माननीय मन्त्रीज्यूलाई आग्रह गर्दै र यहाँ हामीले सामान्य चियाको पानको पनि व्यवस्था गरेका छौँ। यो कार्यक्रम समापनपछि चिया लिएर गइदिनु हुन म हार्दिक अनुरोध गर्दै म माइक्रोफोन माननीय मन्त्रीज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। आज हामीले एउटा पोखरालाई चाहिँ एउटा ग्रिन सिटीको रूपमा साबित गर्नको लागि एउटा साइकल र्याली गरेका छौँ। अघि उद्घोषकज्यूले भने जस्तै 2007 साल फागुन 7 गते नेपालले प्रजातन्त्र प्राप्त गरेको दिनलाई स्मरण गरेर सम्माननीय प्रधानमन्त्री ज्यूको प्रधानमन्त्री कार्यालयको निर्देशन बमोजिम मुख्यमन्त्री कार्यालयलाई पत्र प्राप्त भएको थियो। यो आज यो चाहिँ 7 गतेलाई चाहिँ राष्ट्रिय प्रजातन्त्र दिवसको रूपमा मनाउने भनेर सोही बमोजिम गण्डकी प्रदेश सरकारले महानगरसँग, पोखरा महानगरसँग समन्वय गरेर यो साइकल र्याली को कार्यक्रममा हामीले सम्पन्न गरेका छौँ।
ल फोटो सेसन भर्खर सुरु भइरह। ए अब म पनि अब यी फोटो खिच्न त के कम होइन, फोटो त खिच्न पऱ्यो। यस्तो राम्रो दृश्यमा फेवातालको किनारमा सब पुरै फोटो व्यस्त हुनुहुन्छ। अब आजको यो कार्यक्रम करिब करिब अन्तिम चरणमा पुगेको छ। अब हामीहरू सबै साथीभाइहरू सहभागी हुनुभयो, यसको लागि हामीले सबैलाई धन्यवाद भन्नै पर्छ। अब आजको लागि चाहिँ यो भिडियो पनि यहीँ अन्तिममा समाप्त गर्छु। हस् त, जय नेपाल।